ओहो, एकलव्य नाच्दै हिँड्दैछ हाम्रो भाइ, आज रमाएको छ बिहान बिहानै। ये क्या है गाइज, ये क्या है, ये क्या है गाइज, ये क्या है, देख लो भाई साहब। सङ्घर्षले नै हो मान्छेलाई सफल बनाउने। टेनमा टेनै दिन्छु, टेनमा टेनसम्म छ भने टेनमा टेनै दिन्छु भने हन्ड्रेडसम्म छ हन्ड्रेडमा हन्ड्रेडै दिन्छु। यो दुइटा हो, जे भए पनि एउटा रोज्नु पाए पनि यसरी लडेँ म। देख्नु सक्नुहुन्छ पाटीगाउँ नाङ हाम्रो अगाडि चाहिँ देवाले चाहिँ आज त च्याउ भेट्नु लेखेको छ क्या हो, त्यो एउटा देखेर मैले यहाँ तल हेर्न आएँ।
देवले च्याउ।
सो बाफ्रे, तपाईँको मेन लाइन नहुँदा त पहिला पेल्सेट थियो नि त सुरुमा। धान चाहिँ एकदम कलकलाउँदो हरियो भइसकेको छ भने क्या भोल्टेज पुगेर ज्यार ज्यार आउँछ गइहाल्छ, आउँछ गइहाल्छ। फेरि देख्न सक्नुहुन्छ बेस्ट बोरी मैले फेरि पनि त्यो भेटेँ। एन्टिनामा हामीले त्यो घुमाउँदै घुमाउँदै तपाईँको हतपत नटिप्ने क्या, यता उता यता उता घुमाइराख्नु पर्ने, बनाएर पनि बनाउनु नसकिने चाहिँ हो यो चाहिँ। यो चाहिँ बाजेले आगो फुक्नु हुँदैछ। हाम्रो भैँसी, हाम्रो माउ बोका चाहिँ हो, ए बोका माउ बाख्रा चाहिँ ऊ पर छ, यसको नाम हो चमागु होइन। यो चाहिँ के हो, मोटाउँदैन देख्यो। हाम्रो बहर बच्चाहरू छ, सानो छ, यहीँ हुँदी काट्छु म, किनभने यो तपाईँको दसैँ आइन्जेलसम्म फेरि पनि तपाईँलाई काट्न मिल्ने, सबैले एउटै लेभलको बनाउनु पर्ने हुन्छ। रहेन रहेछ, देख्न सक्नुहुन्छ सबै कसले लगिसकेको रहेछ। Hello everyone, welcome to my YouTube channel. आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। फेरि पनि नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। भिडियो के कस्तो रहेछ भनेर तपाईँले पक्कै पनि थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। प्लस मैले एउटा ब्रेकिङ न्युज पनि लिएर आएको छु तपाईँहरूमाझ। मैले त्यो ब्रेकिङ न्युज भन्नै पर्छ, कतिपयलाई त थाहा भइसक्यो होला, थाहा भएको छैन भने अब थाहा पाउनुहुनेछ। अहिलेको चर्चित खेलाडी, सुपरस्टार खेलाडी अनि सबैको मन मुटुमा बसिसक्नु भएको खेलाडी क्रिस्टियानो रोनाल्डो हाल चाहिँ अल नासरमा। सो अल नासरमा पनि बेन्जेमा प्लस नेमार जुनियर चाहिँ थपिसकेको छ भने थुप्रै ब्राजिलियन प्लेयरहरू पनि थपिँदैछन्। अब चाहिँ अल नासरको टिम चाहिँ एकदमै A1 हुनेवाला छ। फुटबल पनि हेर्दै गर्नु होला, फुटबल अब चाहिँ बडा मजा आउनेछ अल नासरको। मैले पनि खासै हेर्दिनँ, अब चाहिँ क्लबमा भएको गेमहरू पनि म हेर्नेछु। सो तपाईँहरू पनि हेर्नु नछुटाउनु होला। अनि अब अर्को ब्रेकिङ न्युज भनेको चाहिँ तपाईँको के रहेछ भने Cristiano Ronaldo sir, you're Cristiano sir channel चाहिँ हिजो मात्र खोल्नु भएको। एकदम सक लागेको कुरा के भने एक घन्टामा तपाईँको 1 मिलियन प्लस सब्सक्राइबर थियो भने लास्ट टाइम मैले 12 घन्टा पछाडि हेरेको थिएँ, त्यति बेला चाहिँ तपाईँको 12 मिलियन प्लस सब्सक्राइबर थियो। सब्सक्राइबर चाहिँ यो लेभलको थियो क्या, त्यो पनि होइन अझ यस्तो गरेको थियो क्या। हाम्रो चाहिँ जाँदैन, केही छैन। उहाँको च्यानललाई पनि भिजिट गरिदिनु होला अनि उहाँलाई पनि साथ सपोर्ट दिनु होला अनि मलाई पनि साथ सपोर्ट दिनु नछोड्नु होला। यति भन्दै हाम्रो भिडियोलाई अगाडि बढाउँ है त। ल है, अब चाहिँ म घरबाट लागिसकेँ। ओहो भाइ, अँ जाने अब। खोइ। ओहो, एकलव्य नाच्दै हिँड्दैछ हाम्रो भाइ, आज रमाएको छ बिहान बिहानै। के छ भाइ तिम्रो विचार, भन त मलाई। एकलव्य, एकलव्य नानी बोल्दैन त। ल देख्न सक्नुहुन्छ म चाहिँ घरबाट लागिसकेँ फाइनल। यहाँ हाम्रो आन्टीको टोइलेट बनाउने कार्यक्रम चल्दैछ, देख्न सक्नुहुन्छ। गिटीहरू यहाँ थुप्राइराखेको छ भने काठ गिटी। हजुर हजुर, लड्दिनँ हो जेसिका, यो त बानी भइसक्यो नि हाम्रो गाउँठाउँ। ल हामी चाहिँ टक्क लाएर कान्छापर आइसकेको छु म, देख्न सक्नुहुन्छ मेरो हातमा चारो छ, तपाईँले मलाई हेरिराख्नु भएको छ। यति त परेको नि। मेरो ब्लग हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। देख्न सक्नुहुन्छ आकाश खुलेको छ, मौसम एकदम सफा छ, पानी परेर तपाईँको उभाको दिन हो यो भनेको। देख्न सक्नुहुन्छ बाटो चाहिँ यसरी छुट्टिन्छ, कहाँ भए जाने। हाम्रो यहाँदेखि सिधै तल झरिन्छ भने अमलिन जाने होइन, त्यहाँदेखि उता पर पाटीगाउँ नाङलुङ पनि जान्छ त्यही बाटो। हाम्रो पुरानो तपाईँको मेन लाइन नहुँदा त पहिला पेल्सेट थियो नि त सुरुमा, पेलिसेटको मन, त्यो पेलिसेट पनि ठ्याक्कै त्यतै छ कि, तर अहिले चाहिँ छैन। त्यो ठ्याक्कै के भयो त्यो भनौँ न, तपाईँको पेलिसेटको माथिबाट ठ्याक्कै पहिरो खसिदियो क्या। ए पेल्टी सेट त काचा कुचुक छैन त हो। अनि एक दिन गाउँ नै मिलेर गयौँ। त्योभन्दा त्यो त्यसरी पहिरो जानुभन्दा अगाडि चाहिँ है तपाईँको लाइन आइसकेको थियो क्या, मेन लाइन। अनि खुसीको खबर चाहिँ त्यही थियो, हामी अन्धकारमा बस्नु चाहिँ परेन। पेलिसेटभन्दा अगाडि चाहिँ अन्धकारमै बस्नु पऱ्यो। मलाई अझैसम्म याद छ कि पेलिसेट बन्नुभन्दा अगाडि, आउनुभन्दा अगाडि म जन्मेको थिएँ। पेलिसेटको वेडिङ गर्दा म सानो थिएँ। त्यति बेला मलाई अझै याद छ, बोजूले मलाई थम्पिङले घोच्छ भनेर होइन यसो कुट्नु भएको, म रुएको थिएँ। त्यो चाहिँ मलाई याद छ, पुरै फ्रेस छ अझै पनि दिमागमा। 2014को फुटबल मैले तपाईँलाई थाहा छ सादा सेटमा हेरेको, मतलब सादा टिभीमा हेरेको, सादा सेट भन्दा नि सादा टिभीमा हेरेको मलाई अझै याद छ। त्यो विश्वकप त पनि रमाइलो भएको थियो। त्यति बेला फाइनलमा अर्जेन्टिना पुगेको थियो। मेरो फेभरेट प्लेयर अनि मेसी एन्ड रोनाल्डो, यो दुईजनालाई म चाहिँ टेनमा टेनै दिन्छु। टेनमा टेनसम्म छ भने टेनमा टेनै दिन्छु भने हन्ड्रेडसम्म छ हन्ड्रेडमा हन्ड्रेडै दिन्छु। देख्न सक्नुहुन्छ मैले रोनाल्डो जुभेन्टसमा हुँदाखेरि किनेको थिएँ यो जर्सी, यो के भन्छ जुभेन्टसको। त्यही भएर मेरो चाहिँ फेभरेट प्लेयर यो दुइटा हो। जे भए पनि एउटा रोज्नु पाए पनि यसरी लडेँ म। देख्न सक्नुहुन्छ यसो चिप्लो छ बाटो, अप्ठ्यारो छ, भ्लगिङ गर्दै हिँड्नु परेको छ। यो दुइटामा एउटा रोज्नु परे पनि म दुइटै रोज्छु, किनभने यो दुइटै मेरो बेस्ट प्लेयरहरू हो। देख्न सक्नुहुन्छ धान चाहिँ एकदम कलकलाउँदो हरियो भइसकेको छ भने हाम्रो धानहरू, धानबारी यहाँ ठ्याक्कै यहाँदेखि तल चाहिँ हाम्रो पर्छ भने यहाँदेखि माथि हिमाल बाजीहरूको। आज देख्न सक्नुहुन्छ मौसम पनि एकदम क्लियर चट्ट छ है। तपाईँलाई मैले अघि के भन्थेँ, त्यो टिभीको बारेमा होइन, टिभीको बारेमा चाहिँ के थियो भने पहिला सेटमा त तपाईँको त्यो मेन लाइन जस्तो पावर नपुग्ने के। अनि त्यति बेला चाहिँ मलाई अझैसम्म पनि याद छ, तपाईँको त्यो टिभी हेर्नलाई चाहिँ सबैको बत्ती मारेर आउनुपर्ने क्या गाउँभरि। हाम्रो त वारिपारि पनि छ, नजिक नजिकै हो नि त, तपाईँको 1-2 मिनटमा घुमेर सकिन्छ क्या हाम्रो गाउँ नै, यसो हाम्रो वारिपारिको भनौँ न। अनि त्यस्तो थियो टिभी, हामीले त्यसरी हेरेको अझै याद छ। तपाईँको बत्तीहरूकोमा मान जानुपर्ने क्या, भोल्टेज पुगेर झ्यार झ्यार आउँछ गइहाल्छ, आउँछ गइहाल्छ। फेरि टिभी त्यति बेला के भन्छ त्यो ठुलो टिभी बोके अरे डोके टिभी मात्रै थियो नि त, डोके टिभी हेर्थ्यौँ हामीले, अझै याद छ मलाई त्यो पल त्यो क्षण एकदमै रमाइलो लाग्यो अहिले सम्झिँदाखेरि। त्यसरी पनि टिभी हेऱ्यो हामीले। अनि अर्को कुरा एन्टिनामा पनि टिभी हेरेको मलाई याद छ, हाम्रो जेठा मामाकोमा सादा टिभीमा एन्टिनामा हामीले टिभी हेरेको याद छ। त्यो घुमाउँदै घुमाउँदै तपाईँको हत्तापत्ता नटिप्ने क्या, यता उता यता उता घुमाइराख्नु पर्ने है। मैले चाहिँ क्यामेरामा हेर्नु पाएको छैन, म आलीमा हिँड्दैछु, देख्न सक्नुहुन्छ खेतको गरामा। सो जे भए पनि हेरिदिनु होला, पक्कै पनि तपाईँले बुझिसक्नुभयो यति भनेपछि त हामी गाउँको मान्छेहरू अब सहरमा हिँडे जस्तो हुँदैन, खेतको अलि अलि हिँड्नुपर्छ। तर म गाउँ र सहरमा भेदभाव गर्नु खोजेको चाहिँ होइन, तर पनि त्यहाँको ठाउँ हेरेर गाउँको ठाउँ हेरी चाहिँ उस्तै हुँदैन, तपाईँको एक्सनमा हेर्न मिल्दैन भनेको मात्रै हो। फाइनली एउटा देखाल भेटेँ मैले, यहाँ जानकारी अनुसार च्याउ पलाएको छ अरे होइन, यो चाहिँ अर्जुन दाजुहरूको पर्छ। अनि हामीले यहाँ बाँडी बाँडी खाने विचार गरेको छौँ। ओ my God, ये क्या है गाइज, ये क्या है, ये क्या है गाइज, ये क्या है, देख लो भाई साहब, ये क्या हो, बाफ रे। देख्न सक्नुहुन्छ देवले च्याउ, देवले च्याउ है गाइज, देवले च्याउ देख्न सक्नुहुन्छ। हामीले चाहिँ अब देवले च्याउ फाइनली दह्रो खाइने भयो, तर हामी बाँड्छौँ। हामीलाई थाहा छ यो जग्गा हाम्रो पर्दैन, यो जग्गा ठ्याक्कै मासतिर घरको हाम्रो मानिर मामा, मामा त अहिले हुनुहुँदैन, केही छैन, दाजु हुनुहुन्छ। हामी दाजुहरूसँग बाँडेर खानेछौँ, किनभने यो हामीले रुँगेको जम्मा 4 दिन जस्तो भयो होला, 3 दिनमा पनि तपाईँको मसिनै थियो। अनि हामीले सानोमा चाहिँ किन नउखालेको भने सानोमा मिठो पनि हुँदैन क्या अहिले, अब यत्तिको भइसकेपछि चाहिँ बब्बालै मिठो हुन्छ है त। भिडियो चाहिँ हेर्दै गर्नु होला, पुरा हेर्नु होला, अन्तिम समय हेर्नु होला। भिडियो मन परेमा like, comment and share, subscribe गर्न चाहिँ नभुल्नु होला। तपाईँको सेस्याङ अफिसियलले भिडियो यस्तै रमाइलो राम्रोहरू नै ल्याउनेछ गाउँघरको अर्ग्यानिक भने म कतै गएको बेला तपाईँलाई बाहिरको ठाउँहरू पनि देखाउने नै छु। सो अहिलेको लागि चाहिँ च्याउ हेर्नु है त, देवले च्याउ। ल देख्न सक्नुहुन्छ आजको देवले च्याउ मस्त छ। हेर्नु यसरी यहाँ भित्रभित्र पलाएको छ, यहाँ माथि माथि पनि पलाएको छ। सो यतापट्टि पनि पलाएको छ। पक्कै पनि तपाईँहरूले चिनिसक्नु होला यो देवले च्याउ, देख्न सक्नुहुन्छ मेरो अगाडि रहेछ आज देवले च्याउ। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला।
दबाईले।
ल फाइनली दाजु पनि आइसक्नु भएको छ। हामी चाहिँ ल देख्न सक्नुहुन्छ हाम्रो अगाडि चाहिँ देवले च्याउ एकदम।
हो। पुरा देवले चाहिँ
यो च्याउ चाहिँ तपाईँले के भन्नुहुन्छ, यो त बनाएर पनि बनाउन नसकिने च्याउ हो यो चाहिँ। यो चाहिँ प्राकृतिक रूपमा, हजुर, प्रकृतिले नै बनिएको।
प्राकृतिक होइन, प्राकृतिकले नै बनिएको।
अनि हामीले यो यसरी फर्स्ट टाइम होइन यो वर्ष चाहिँ यति साह्रो देख्न पाएको छौँ। सो हामी उखाल्छौँ, तपाईँहरू हेर्नुहोला है त। है गाइज, हामीले चाहिँ अलिअलि चुट्टिन्छ भनेर अलिअलि कोट्यायौँ, तर पनि धेरै नै चुट्टी देख्न सक्नुहुन्छ। तपाईँको यस्तो भइसक्यो अहिले। अनि हाम्रो च्याउ चाहिँ यहाँनिर रहेछ। यति निकाल्यौँ दाजु र मैले। भिडियो तपाईँले हेरिहाल्नु भयो होला पक्कै पनि। दाजु प्लास्टिक लिएर आउनुहुँदैछ है त, भिडियोलाई हेर्दै गर्नु होला। ल देख्न सक्नुहुन्छ हाम्रो गोठहरू यस्तो छ भने। ल यो त सानो रहेछ, यो त देख्न सक्नुहुन्छ। मैले यो चाहिँ घाँस बित्छ भनेर टक्क लाएर बनाएको घाँस ओताउने ठाउँ। हाम्रो भैँसी, ठुलो भैँसी, तपाईँहरूको लागि त सानै भैँसी होला, तर हाम्रो लागि ठुलो भैँसी। तपाईँहरूकोमा भैँसी छ छैन त्यो चाहिँ मलाई पनि थाहा छैन। बाख्रा देख्न सक्नुहुन्छ, खसी, माउ, बोका। हाम्रो माउ बोका चाहिँ हो, ए बोका र माउ बाख्रा चाहिँ ऊ पर छ। यसको नाम हो चमागु होइन, देख्न सक्नुहुन्छ। हाम्रो बाख्राहरू चाहिँ एकदम बलियो बलियो छ नि, कुन यस्तो त्यो अघिदेखि यस्तो पुन्टे पनि छ। यो चाहिँ सानो भैँसी, यो त के हो, मोटाउँदैन देख्यो। यसले त हामीलाई फाइदा गराउँछ कि घाटा गराउँछ थाहा छैन। हाम्रो भर्खर बच्चाहरू छ, सानो छ, सुतिरहेछ, उठेछ। सुत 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 सुत। यिनीहरूले पनि हाम्रो केही खेती रोप्नुमा सहयोग गर्यो। बाजेले आगो फुक्नु हुँदैछ। हाम्रो दाउरा देख्न सक्नुहुन्छ, घर नै लान्छौँ यहाँबाट पनि। काँचो दाउरा चाहिँ ल्याएर यहाँ ल्याएर राख्छौँ, अनि घरमा लान्छौँ कि यहाँको सुकेको चाहिँ। अनि फेरि त्यसो नै क्या, यहाँ चाहिँ साइकलिङ हुन्छ। म चाहिँ हुन्छ ल, म चाहिँ घाँस काट्नु लागि कचिया हुन्छ ल बाजु ल कचिया। मैले नाम्लो बोकिनँ किनभने म नजिकै काट्ने नि त। ल है त गाइस, मैले चाहिँ यहीँनिर काट्ने निर्णय गरेँ। बाजुले बर्को फेद भन्नुहुन्थ्यो, यही हो, यहीँ हुँदी काट्छु म, किनभने यो तपाईँको दसैँ आइन्जेलसम्म फेरि पनि तपाईँलाई काट्न मिल्ने, सबैले एउटै लेभलको बनाउनु पर्ने हुन्छ। सो घाँस चाहिँ म यहीँ काट्ने छु, भिडियोलाई हेर्दै गर्नु होला। ल है त, हामीले च्याउ निकाल्यौँ, देख्न सक्नुभयो होला देवले च्याउ। तपाईँहरूलाई पनि मैले यसो देखाउन चाहेँ। अब तपाईँहरू समक्ष त मैले पुऱ्याउन सक्दिनँ होला, तर पनि हेरेर रमाइलो लिनु होला, इन्टरटेनमेन्ट गर्नु होला। सो मैले चाहिँ भर्खरै थाहा पाएअनुसार यता पनि च्याउ फलाएको थियो अरे, अनि त्यही भएर म चाहिँ अहिले यता फलाइदिई आइसकेँ। देख्न सक्नुहुन्छ अहिले म फलाइदिएमा छु। कहाँ पो थियो? यहाँ पनि थियो।
यहाँ थियो अरे हौ, अर्जुन दाजु त आएको थियो अरे आउनु चाहिँ, तर रहेन रहेछ। देख्न सक्नुहुन्छ सबै कसले लगिसकेको रहेछ, त्यही भएर यहाँ चाहिँ मैले पाइनँ, केही छैन। हामीसँग अलरेडी छन् चाहिँ छ, नो प्रब्लम, दुःख पाए पनि। तर यसलाई के दुःख भने यहीँको यहीँ त हो, 2-3 मिनटको बाटो। जिन्दगीमा सङ्घर्ष भन्ने कुरो चाहिँ हुनुपर्छ, सङ्घर्षले नै हो मान्छेलाई सफल बनाउने। ल है गाइस, मैले अलिकति पत्रिन छ कि भनेर खोज्दै जाँदाखेरि नयाँ देवल भेटेँ, यहाँ रहेन रहेछ, बट यता तल रहेछ, देख्न सक्नुहुन्छ। यहाँ तल पनि च्याउ फलेको रहेछ नि त। आमामा के हो गाइस, आज त च्याउ भेट्नु लेखेको छ क्या हो। त्यो एउटा देखेर मैले यहाँ तल हेर्न आएँ। सो बाफ्रे, यहाँ पनि आएको रहेछ नि त च्याउ। अनि यसरी च्याउ आज भेटिन्थ्यो भन्ने म घाँस काट्नु जान्दिनँ थिएँ नि, च्याउ खोज्नु आउँथेँ नि। ला यहाँ त एउटा पिल्छ्यो, केही छैन। धन्न कचिया ल्याएको छु यसो कोट्याउनलाई अलिअलि। देख्न सक्नुहुन्छ, भिडियो हेर्दै गर्नु होला। अब म उकालेर पछि मात्रै तपाईँलाई देखाउँछु है त। ल त गाइस, फाइनली मैले निकालिसकेँ, देख्न सक्नुहुन्छ। मैले केही गर्दाखेरि च्याउ लाने ठाउँै नभएपछि मैले भेस्टै खोल्नु पऱ्यो। त्यो तपाईँको अगाडि हुन्छ। यो मैले कमसेकम झोला लिएर आउनु पर्थ्यो, त्यो पनि ल्याइनँ होइन। ठिकै छ, अब यहाँ लाउँला बिस्तारै टक्क लाएर। अब यहाँ चाहिँ अस्ति च्याउमा यहाँ चाहिँ च्याउ पुरै कुहिएको थियो। यता तल चाहिँ मैले देख्न सक्नुहुन्छ, फर्स्ट टाइम देवल देखेँ, फर्स्ट टाइमै च्याउ भेटेँ, खुसी लागिरहेको छ। खासमा म उता पर हिँडेको वरै पो भेटेँ। ऊ यहाँ तल छ कि छैन देखाउँछु है त तपाईँलाई म। त्यहाँ देवल देखेको थिएँ र म खासमा त्यता हिँडेको, अर्कै ठाउँ भेटेँ मैले। खासमा चाहिँ म यहाँ आएको है, यहाँ त्यो देवल यहाँ आएको खासमा कहाँ भेटाएँ, यहाँ त लगिसकेछ नि त, तर पनि एउटा रहेछ यहाँ। यही पानी उखाल्नु छोटो केही छैन, अब जान्छु। हेर्नुहोस् त, मैले खोज्न आएको ठाउँमा चाहिँ त्यो च्याउ थिएन, अनि देख्दै नदेखेको देवलमा चाहिँ तपाईँको च्याउ यसरी भेटेँ। ए देख्न सक्नुहुन्छ, यहाँ मैले भेस्टको बाँधेर त्यहाँबाट ल्याएँ। अब के गर्नु, झोलै ल्याइएन, म यो हालतमा भएँ। ल देख्न सक्नुहुन्छ गाइज, मेरो बिजोक, तपाईँको झोला बोक्ने, ए च्याउ बोक्ने झोला नै नल्याएपछि भेस्टै खोल्नु परेको अवस्था देख्न सक्नुहुन्छ। भेस्टभरि मैले फेरि पनि च्याउ भेटेँ। खासमा चाहिँ नि अर्को देवलमा छ भनेर गएको, त्यहाँ चाहिँ खनेर लगिसकेछ। अनि अर्को नयाँमा चाहिँ भेटेँ मैले, सोच्दै नसोचेकोमा। सो भिडियोलाई यहाँसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आजको भिडियो तपाईँको खासमा मैले घाँस काट्न गएको बनाएँ भनेको, प्लस हाम्रो यो देवले चाहिँ भेटियो, त्यसकै उपलक्ष्यमा अर्को पनि प्लस भयो। भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो र अरू साथीहरूलाई पनि अन्तिमसम्म हेर्नको लागि आग्रह गर्दछु। यस्तो यस्तो राम्रो भिडियोहरू पनि ल्याउने नै छु। उकालोमा होला हल्का गलिरहेको छु। सो तपाईँहरू समक्ष मेरो भिडियो के कस्तो लागेको छ प्रतिक्रिया दिन नभुल्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि त्यो छेउमै रहेको बेल आइकनलाई चाहिँ अलमा सेट गरिदिनु होला क्या, ताकि मेरो भिडियो हाल्नु अगाडि तपाईँको आइपुगोस्। सो त्यति भन्दै आजको भिडियो यहीँ इन्ड गरौँ है त।